साधु साधु साधु। अतिनि ज्ञानमाला सम्बन्धी सागरविक हामीले चाहिँ प्रस्तोता कार्यपत्र प्रस्तोता सहप्राध्यापक मदन रत्न मानन्धरज्यूबाट गहिरोपनमा हामीलाई बुद्ध धर्म सम्बन्धी ज्ञानमालाको माध्यमबाट हामी चाहिँ बुझ्न सक्छौँ र पृष्ठभूमिदेखि लिएर उहाँले ज्ञानमाला भजन भन्ने बित्तिकै एउटा हाम्रो बौद्धिक विकास अनि ज्ञानमालाबाट हामीले चाहिँ धेरै कुराहरू सिकेका छौँ र ज्ञानमालाको सुधारो पक्षहरू र केही सुझावहरू साथै ज्ञानमालाको उपसंहार सहित जुन उहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो र आदरणीय बौद्ध विद्वान एवं सहप्राध्यापक मदन रत्न मानन्धरज्यूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछौँ। सो कार्यपत्रको टिप्पणीकारमा हुनुहुन्छ हाम्रो आदरणीय बौद्ध विद्वान तीर्थरत्न शाक्यज्यू। उहाँबाट टिप्पणीकार हुनुहुन्छ, उहाँले टिप्पणी गर्नुभएको छ। अब उहाँको प्रस्तुतिको लागि म तीर्थरत्न शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद इन्द्रमुनि शाक्यज्यू। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आजको यस गरिमामय सम्मेलनको सभापति महोदय, प्रमुख अतिथि, कार्यपत्र प्रस्तोता महोदय, ऱ्यापोर्टर्स मित्रहरू, पूजनीय भन्तेगणलाई वन्दना। यो मञ्चमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यहाँ सहभागी हुनुभएका तपाईहरू सबै धर्ममित्र, कल्याण मित्र महानुभावहरूलाई मेरो मङ्गल कामना तथा मनैदेखि हार्दिक नमन छ। सहप्राध्यापक मदन रत्न मानन्धरज्यूले आजको यस भव्य र गरिमामय सम्मेलनमा प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि टिप्पणी र समीक्षा गर्ने जिम्मेवारी र मौका मलाई दिनुभएकोमा सम्मेलन आयोजकहरूप्रति आभारी छु, खुसी पनि व्यक्त गर्न चाहन्छु। मदन रत्न सरले गहन अध्ययन अनुसन्धान गरी लेख्नुभएको कार्यपत्रमाथि टिप्पणी र समीक्षा गर्न मैले पनि धेरै चिन्तन मनन अध्ययन गर्नु पर्यो, जसबाट मलाई पनि फाइदा नै भएको छ। कार्यपत्रमाथि टिप्पणी गर्नु सजिलो काम होइन। पुरा अध्ययन गरेर यसमा भएका राम्रा कुराहरू, यसका सबल पक्षहरूलाई उजागर गर्नु, प्रशंसा गर्नुपर्ने ठाउँमा खुलेर प्रशंसा गर्नु टिप्पणीकारको कर्तव्य हुन जान्छ। त्यसरी नै कार्यपत्रमा भएका कमी, कमजोरी, दुर्बल पक्षहरूलाई औँल्याइदिनु पनि टिप्पणीकारको धर्म, कर्तव्य र जिम्मेवारी हुन जान्छ। यसको साथै प्रस्तुत कार्यपत्रमा के के सुधार वा थप घट गर्नुपर्ने वा के के कुरा सच्याउनु पर्छ भनेर सल्लाह सुझाव दिनु पनि टिप्पणीकारको कर्तव्य हुन जान्छ। यसो विचार गर्दै जाँदा प्रस्तुत गरिएको कार्यपत्रमाथि टिप्पणी गर्नु एउटा कठिन काम हो र एउटा छुच्चो काम पनि हो। किनभने यसमा भएको कमी, कमजोरी र दुर्बल पक्षहरूलाई औँल्याउँदा कसै कसैलाई ननिको पनि लाग्न सक्छ। तर पनि यसमा अन्यथा नसोचिकन टिप्पणीको क्रममा व्यक्त गरिने शब्दहरू राम्रै मनसायले भनेको भनेर लिइदिनु होला। किनभने नियम र विधिपूर्वक लेखिएको कार्यपत्र गोष्ठीको शान हो भने खरो र दह्रो टिप्पणी पनि गोष्ठीको विशेषता र आकर्षण हो। प्रथम त यस कार्यपत्रमा भएका राम्रा र सबल पक्षहरूबारे प्रकाश पार्न चाहन्छु। कार्यपत्र पढ्दै सुन्दै जाँदा, चिन्तन मनन गर्दै जाँदा राम्रो देखिन्छ, सरल र स्पष्टसँग बुझिन्छ, जटिलता छैन। It sounds good भनिन्छ नि। ज्ञानमालाको विगतदेखि वर्तमानसम्मको पृष्ठभूमि, योगदान र उपलब्धिबारे स्पष्ट चित्रण गर्न खोजिएको राम्रो पक्ष हो। ज्ञानमालाले बुद्ध शिक्षालाई जीवनमा अनुसरण गर्न प्रेरित गरेको छ। भक्तिमार्ग भन्दा पनि ज्ञान मार्गमा जोड दिई जीवनमा आचरण सुधार गर्नु नै धर्मको मूल मर्म हो भन्ने कुराको मार्गदर्शन ज्ञानमालाले गरेको छ। मान्छेले हर बखत जीवन र जगतको अनित्य, दुःख र अनात्म स्वभावप्रति जागरुक भई मैत्री, करुणा, मुदिता र उपेक्षा भावना सहित सप्तरत्न धन आर्जन गरी जीवनयापन गर्नुपर्ने कुरामा ज्ञानमालाले मार्गदर्शन गरिरहेको कुराको सुन्दर वर्णन कार्यपत्रमा देख्न सकिन्छ। ज्ञानमालाका क्रियाकलापहरूलाई अप्रमादपूर्वक सम्पादन गरेको खण्डमा दान पारमिता, शील पारमिता, नैष्क्रम्य पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता, क्षान्ति पारमिता, सत्य पारमिता, अधिष्ठान पारमिता, मैत्री पारमिता र उपेक्षा पारमिता आदि 10 पारमिता धर्महरूको अभ्यास पनि हुन जान्छ भन्ने कुरा बुझाउन खोजेको अझ राम्रो पक्ष हो। बौद्ध दर्शनका कठिन शाब्दिक दार्शनिक शब्दहरू जस्तै तत्व आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद, हेतुवाद जस्ता गहन र गम्भीर कुराहरूलाई कविता, गीत र सङ्गीतको माध्यमबाट सजिलोसँग बुझाई बौद्धिक विकासमा टेवा पुर्याएको कुरा व्यक्त गर्न खोजिएको राम्रो पक्ष हो। ज्ञानमालाले सदाचारयुक्त शिक्षालाई जोड दिएको, चित्त शुद्ध गर्नुपर्ने कुरालाई महत्त्व दिएको बारे राम्रो चित्रण गरिएको छ। भजनकर्मीहरूले भजन गाउने मात्र नभई बुद्ध शिक्षा अध्ययन पनि गर्न जोड दिएको राम्रो सुझाव हो। यसको साथै ज्ञानमालाको अभ्यासको क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू, सुधारका लागि गर्नुपर्ने अभ्यासहरूबारे मननीय सुझावहरू पनि दिनुभएको छ। ज्ञानमाला भजनको लय र सङ्गीतमा मात्र बग्ने होइन, चरित्र सुधारतर्फ जोड दिनुपर्ने कुराहरू उल्लेख गरिएको कार्यपत्रको राम्रो पक्ष मान्नुपर्छ। अब म यस कार्यपत्रमा भएको कमी, कमजोरी र दुर्बल पक्षहरूमाथि प्रकाश पार्न चाहन्छु। सर्वप्रथम त कार्यपत्रको शीर्षक ज्ञानमाला भजन बुद्ध शिक्षा अनुसरण तथा बौद्धिक विकास, यो वाक्यांश, यो वाक्य, यो शब्द राम्रो छ, उपयोगी छ, तर पनि यसलाई कार्यपत्रको शीर्षक अथवा कार्यपत्रको विषयवस्तु बनाउन अलि उपयुक्त छ जस्तो मलाई लाग्दैन। कार्यपत्रको विषयवस्तु बनाउन अलि सुहाउँदैन। यो अलि सिम्पल भयो। यो त स्कुल कलेजका विद्यार्थीहरूलाई निबन्ध लेख्नको लागि दिने शीर्षक जस्तो मात्र देखियो। 3 वर्षमा एकपल्ट यति ठुलो भव्य सम्मेलनमा प्रस्तुत गर्ने कार्यपत्रको शीर्षक गहकिलो हुनुपर्छ, घटलाग्दो हुनुपर्छ, सबैलाई झकझकाउने खालको हुनुपर्छ, समसामयिक हुनुपर्छ, अलि स्पेसल टाइपको हुनुपर्छ जस्तो मलाई लाग्छ। ज्ञानमालाको क्षेत्रमा भएको समस्यालाई सम्बोधन गर्ने खालको हुनुपर्छ, समस्याको कारण र समाधानको उपायसम्म पुग्ने खालको हुनुपर्छ, अनुसन्धान गरेर लेख्नुपर्ने खालको हुनुपर्छ। 88 वर्ष अघि ज्ञानमाला भजन समाज सुधार गर्ने एक अभियानको रूपमा ठुलो आदर्श र लक्ष्य बोकेर अस्तित्वमा आएको संस्था हो। यसको मूल आदर्श भनेको नेपाली समाजमा राजनीतिक चेतना फैलाउनु, बौद्ध धार्मिक चेतना फैलाउनु, नेपाल भाषालाई माथि उठाउनु पर्ने चेतना फैलाउनु, देशप्रेमको चेतना फैलाउनु, सामाजिक चेतना विकास गर्नु हो। अहिले 88 वर्षको दौरानमा देश र समाजमा धेरै विकास र परिवर्तन भइसकेको छ। तापनि जनमानसमा चेतनाको विकास धेरै नै कम छ। पहिला राजनैतिक क्रियाकलाप गर्न पाइँदैन, आजभोलि गर्न पाइन्छ, तर जनतामा राजनीतिक चेतना अझै धेरै कम छ। पढे लेखेका जेहेन्दार इमान्दार युवा युवतीहरू डाक्टर इन्जिनियरिङतर्फ आकर्षित हुन्छन्। परीक्षामा चोरेर पास गर्ने लुच्चाहरू राजनीतिमा लागेर मन्त्री बनेर डाक्टर इन्जिनियर आदिलाई नियन्त्रण गर्छन्। आजभोलि त देश र जनतालाई प्रेम गर्नुपर्ने नेता मन्त्रीहरू विदेशीको इसारामा चल्ने गरेको समाचारहरू धेरै सुन्नमा आउने गरेको छ। कस्तो नेता छान्ने भन्ने चेतना अझै जनतामा आएको छैन। पहिला बुद्ध धर्म प्रचार प्रसार गर्न पाइँदैन, आजभोलि पाइन्छ, तर ज्ञानमाला भजनमा लाग्ने र भन्तेहरूको बिहारमा जानेहरू बुढाबुढी मात्र धेरै छन्। युवा युवतीहरू त्यतातिर आकर्षित छैन र गर्न सकिराखेको छैन। बौद्ध कलेजहरूमा विद्यार्थीहरूको सङ्ख्या न्यून छ। बालबालिकाहरूलाई लक्षित गरी चलाइराखेको परियती कक्षाहरूमा समेत बालबालिका नपाएर 50 वर्ष, 60 वर्ष, 70 वर्ष पुगेका बुढीहरूलाई बुढाहरूलाई राखेर पढाइराखेको पाइन्छ। यस्ता कुराहरू कार्यपत्रमा सम्बोधन गर्नुपर्छ कि पर्दैन। पहिला नेपाल भाषामा लेख्न पाइँदैन, त्यसैले प्रेम तोता मातृभाषाया नेम गनन वइगु भनेर योगवीर सिंहले भजन गीत लेख्नुभयो। आजभोलि नेपाल भाषामा लेख्न पढ्न पाइन्छ, तर नेपाल भाषा बोल्नुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने चेतना हराएर नेवारहरूको घर घरबाट नेपाल भाषा विस्थापित भइरहेको छ। उहिले केटीहरूलाई नपढाउने र सानैमा बिहे गरेर पठाउने चलनले समाज बिगारेकोले बाल अवस्था पेन बिगु मापिनी तरुङ्गु फुल भनेर लक्ष्मीनानीले भजन गीत लेखेको थियो। अहिले बाल विवाह त धेरै कम भयो, तर सानैमा लभको चक्करमा पर्ने, डेटिङमा गएर आफैलाई बिगार्ने नयाँ रोग युवा पुस्तामा लागेको छ। उहिले विदेशी सामान भित्रिनाले स्वदेशको उद्योग फस्टाउन नसकेको दुःख पोख्न योगवीर सिंहले नवीन माल थन हया बिल धन झिगु विदेशन काल भनेर भजन गीत लेख्यो। अहिले विदेशीले बनाएको मोबाइल टिभी मात्र होइन, लुगा जुत्ता खानेकुरा समेतले नेपाली बजार भरेको छ। स्वदेशी उद्योग र नेपालीहरूको हातमा भएको सिप हराएर जाने अवस्थामा पुगिसक्यो। यसरी ज्ञानमालाले परिकल्पना गरेको आदर्श समाज बनाउन नसक्नु समस्या हो। यसको कारण हामीले निकाल्नुपर्ने हो, पत्ता लगाउनु पर्ने हो। यसको कारण निवारण र निवारणका उपायहरू खोजी गर्ने हिसाबले कार्यपत्र आएको भए राम्रो हुन्थ्यो। हुन त यो कार्यपत्रको शीर्षक मदन सरले छानेको होइन, सायद रमणजीले नै छानेर दिनुभएको हो कि। बरु मदन सरलाई तपाईँले नै उपयुक्त शीर्षक छानेर एउटा राम्रो कार्यपत्र लेख्नु होला भनेर अनुरोध गरेको भए समसामयिक विषयवस्तुमा राम्रो कार्यपत्र आउने थियो कि। अर्को कुरा, कार्यपत्रको शीर्षक र अहिलेको ज्ञानमाला सम्मेलनको नारा एउटै राखेको रहेछ। ज्ञानमाला भजन, बुद्ध शिक्षा अनुसरण, तथा बौद्धिक विकास, जुन बिल्कुल मिल्दैन। मेरो विचारमा कार्यपत्रको शीर्षक ज्ञानमालाको आदर्श, उपलब्धि र चुनौतीहरू वा यस्तै खालको हुनुपर्छ।